Good morning everyone, म चाहिँ फत्रे। अनि आज चाहिँ म बिहानै उठेँ, बर्खाको सिजनमा अलिक छिटो चाहिँ उठ्न सकिँदैन, अनि अलिक ढिलो ढिलो उठेँ। उठेर अनि फ्रेस हुनलाई म धारातिर गएँ। अनि त्यहाँ चाहिँ अलिकति यस्तो छ नि त, हाम्रो चाहिँ गाउँघरमा यस्तै छ, अब नर्मल छ। अनि वासरुम गएँ, आएँ, धारासारा धोएँ। अनि बिहान आगो फुक्नुपर्छ नि, अनि त्यो भएर आगो फुक्न गएँ। अनि चुल्हामा गएर आगो सागो फुकेँ। अनि बिहानै हलो जोत्नलाई जानुपर्ने थियो, अनि त्यो भएर म चाहिँ रेडी सेडी भएर प्लास्टिक साली गरेर नारा बोकेर म चाहिँ हलो जोत्नलाई गएँ।
म चाहिँ अहिले यता हाम्रो सर्टकट बाटो भन्दा नि यता जङ्गलबाट सट्ट यहाँदेखि तल छिरिन्छ, तल छिरी जान्छ क्या। अनि यतातिर चाहिँ अडारहरू छ, उतातिर खोल्सीहरू छ। अनि म चाहिँ यताबाट जाँदैछु।
अनि म चाहिँ हलो जोत्ने ठाउँमा पनि पुगेँ। अनि त्यहाँनिर चाहिँ मैले गोरु नारेर गोरुहरू जोत्न थालेँ। गोरु जोतिसक्नु आँट्दाखेरि चाहिँ बुवाले पनि भन्नुहुँदैछ नि त्यहाँनिर अब तैँले चाहिँ गोरु घर लैजा बाँध अनि भरे मात्रै छोड, त्यहाँ दिउँसो अर्को काम पनि भनेर बुवाले चाहिँ भन्नुहुँदै थियो मलाई। अनि बुवाले चाहिँ त्यहाँनिर मकै सियो हाल्नलाई आउनुभएको थियो। अनि गोरुको खुट्टामा चाहिँ कत्रो ठुलो जुका अगाएर रहेछ, त्यो पनि देखाइदिएँ। अनि त्यहाँदेखि बुवाले होइन तुम्बाले चाहिँ मकै सियो हाल्नु सघाउनु भयो। अनि त्यहाँ चाहिँ बोजू पनि आउनु थियो, बोजू पनि जोत्नु थिएछ, अनि थोरै जोत्दै भन्नुहुँदै थियो। अनि म चाहिँ गोरु फुकालेर गएँ घरतिर। घरतिर लगेँ। घरमा लगिसकेपछि चाहिँ म घरमा चाहिँ अलिक बाँध्ने बेला चाहिँ अलिक आउँदैन क्या ठलोमा, अनि त्यही भएर मम्मीलाई छेक्नु लगाएँ। अनि ठलोमा बाँधिसकेँ। अनि बाँधेर चाहिँ मेरो खुट्टा चाहिँ लास्टै फोहोरै फोहोर थियो, गाउँघरमा त्यस्तै हुने। अनि आएर मैले चाहिँ खाना पस्किन लागेँ। अनि बुवा र मेरो लागि मैले चाहिँ खाना पस्केँ। अनि खानामा चाहिँ अब नर्मल तरकारी र सब्जी थियो नि, म चाहिँ खाएँ। अनि खाएर एकछिन त रेस्ट गर्नु पऱ्यो भनेर सुतेको त आधी घन्टा सुतेको रहेछु। अनि फेरि उठेँ। अनि दिदीले लिची पठाइदिनु भएको थियो, अनि त्यो लिची पनि मैले खाएँ। गाउँघर भयो भने पैसा चाहिँ हुन्छ है भनेर यसो पैसा सोभ गरेँ। अनि अन्डा खानु मन लागेको थियो, अन्डा खाएँ। अनि मम्मी चाहिँ यहाँनिर पाखा केलाउनु हुँदै थियो। अनि मैले चाहिँ अन्डा पकाएँ। अनि अन्डा पकाएर खाएपछि चाहिँ मलाई एकछिन गाउँ जानु थियो। अनि गाउँ वाइफाई चलाउनु गएको त राई फलाम रहेछ। फेरि राई फलाम भनेपछि मलाई मनपर्ने, अनि दमक पनि जान्थ्यो, त्यही भएर मैले राई फलामलाई टिपेँ। अनि भोलिपल्ट चाहिँ म दमक जाने नि त, भोलि लगेर जान्छु भने घर गएको त पाहा पकाइराख्नु भएको रहेछ मम्मीले। अनि मम्मीले पकाएको पाहा र के के छ भनेर यसो खोजी तलासी, किनकि मम्मीले त माया गर्नुहुन्छ धेरै, अनि त्यही भएर के के खोजेँ। अनि मलाई फेरि मेरो अर्को ड्युटी, म गोरु चराउनु जाने बेला भयो। गोरु चराउनु जानलाई म गोरुको थलामा गएँ। गोरुको गोठमा गएपछि मैले चाहिँ मच्छरले चाहिँ साह्रै चिल्ने, अनि त्यही भएर छिटो छिटो गोरुलाई चाहिँ छोडेँ। अनि गोरुहरू चाहिँ लास्ट इमान्दार छ यो दुइटै, अनि दुइटै मेरो हातमा चाहिँ मान्छ। सुरु सुरुमा त मान्थेन, अनि पछि म दमक बसिरहेको थिएँ, अनि त्यही भएर आउँदाखेरि त्यति मान्थेन। अनि 2-3 दिनमा चाहिँ मान्न थाल्यो। अनि मैले चाहिँ गोरुलाई जे भन्यो त्यही मान्छ। अनि मैले चाहिँ गोरुलाई हो जङ्गल जङ्गल भन्दै थिएँ क्या, अनि त्यो भोइस चाहिँ छैन तर। अनि मैले चाहिँ जङ्गल लगेँ। अनि मैले अब यो गोरुहरू चाहिँ कस्तो उँधो उँभो भनेको सबै मान्छ क्या, यो सिकाएर हो, जनावर पनि सिकाएपछि जे पनि गर्छ भन्ने हो रहेछ। अनि त्यही भएर मैले चाहिँ जङ्गलमा लगेर चराउँदै बसेँ। लगभग 12 बजीतिर लिएर आएको जङ्गल, अनि 3-4 बजीसम्म गरेँ यो। अनि 3-4 बजीसम्म यसो चराउँदा चराउँदै अनि जङ्गलमा चाहिँ ऐसेलुहरू पनि रहेछ। अनि ऐसेलुहरू नि त्यहाँनिर मैले पनि खाएँ। अनि भिडियोमा नि यसो देखाइदिउँ न त, ऐसेलु चाहिँ कारागारीमा पाउँछ है भनेर मैले राम्ररी देखाउँदैछु। अनि गोरुहरू चाहिँ चरा चर्दै 4 बजी चाहिँ घर लाग्यो आफै। अनि 4 बजी घर लागेपछि मैले चाहिँ बाँधिदिएँ। अनि गोरुलाई चाहिँ अब खोलिदिनु पऱ्यो नि त बलियो बनाउनलाई। अनि मैले आफ्नो गोरुहरूलाई चाहिँ लास्ट माया गर्छु क्या म, किनकि हाम्रो पैसा आउने स्रोत चाहिँ त्यही हो। अनि गोरुलाई खोले लगेर दिएँ। अनि यो गोरुहरू चाहिँ खोले ल्याउने बित्तिकै अब बानी परेको छ, तानेको तानेकै गर्छ। अनि तानेको तानेकै गर्दाखेरि चाहिँ मैले चाहिँ एक लात हानिदिएँ एउटालाई। अनि त्यहाँदेखि राखेँ खोलेँ। अनि खोले राखेर सुरुमा एउटालाई दिएको, अर्को बल गरेको गरेको थियो। अनि त्यसलाई पनि मैले लिएर खोले लिएर दिएँ। अनि खोले दिइसकेपछि चाहिँ अब खोले लिएको भाँडा त लानु पऱ्यो नि त, बाल्टीहरू घर गएँ। अनि त्यहाँदेखि मलाई भोक लागिरहेको थियो, चरनमा गएर आएको मैले। अनि पाखा र भात यसो कराईमा हालेर खाइदिएँ। अनि मम्मीले चाहिँ मलाई भन्नुहुँदै थियो, के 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 भन्नुहुँदै सम्झाउनु हुँदै थियो। अनि म चाहिँ बाहिर पानी परेको थियो। अनि त्यहाँदेखि भोलिपल्ट दमक जानलाई साग टिप्दै थिएँ। अनि लट्टेको साग मैले टिपेँ, मम्मीहरूलाई पनि अनि यसो खन्नु सघाएँ, ढिलो ढिलो भए पनि। अनि रात परिसकेको थियो। अनि म चाहिँ घर जानुपर्छ भनेर खुट्टाहरू धोएँ त्यहाँ बोजूको घरमा। बोजूको घरमै यसो खुट्टाहरू धोएर म चाहिँ घर लट्टे साग लिएर आएँ। हाम्रो चाहिँ घर दुईवटा तिनवटा मात्रै छ, अनि तल्लो घर र माथिल्लो घर। अनि घर आएर चाहिँ खानाको लागि मैले कोइलेटोमा मरेको कोइला हालेँ। अनि मरेको कोइला साथसाथै जिउ बलिराखेको कोइला पनि हाल्नुपर्छ नि त। अनि बलिराखेको कोइला पनि हालेँ। अनि मैले ढुङ्गा पनि असार्दै थिएँ। अनि त्यो ढुङ्गा चाहिँ मैले सबै असारिसकेको थिइनँ क्या बुवा। अनि बुवाले अलिक सक्नुहुन्न असार्नु, अनि त्यो भएर म चाहिँ ढुङ्गा असार्नुलाई घरदेखि जङ्गलसम्म पुगेँ। अनि जङ्गलमा गएर डोको राखेँ अनि ढुङ्गाहरू चाहिँ हाल्न थालेँ। त्यस्तो ठुलो ठुलो त म पनि बोक्न सक्दिनँ, अनि सानो सानो हालेँ तिन चारवटा। सानो सानो भन्दा पनि लगभग 100 केजी जति त पुग्थ्यो होला सबै गरी। ढुङ्गा पो त जे भए पनि सानो होस् ठुलो होस्। अनि बल्लले उठेँ अनि उठेर घर लिएर आएँ ढुङ्गा। अनि ढुङ्गा लिएर आएँ। ढुङ्गा लिएपछि अब यता घोप्टाउनु बेला चाहिँ कस्तो अप्ठ्यारो थियो, झन्डै हुत्ती गएँ म पनि। डोको चाहिँ हुत्तियो। अनि बुवाले चाहिँ खाना बसाउनुलाई चामल धुनु हुँदो रहेछ। अनि बुवाले चामल धोएको पनि देखाइदिएँ। मेरो खुट्टा चाहिँ हल्का यसो घाउ दुखिरहेको थियो क्या ढुङ्गाले लागेर। अनि मैले चाहिँ फोहोर धोएँ। अनि हाम्रो गाउँको पानी चाहिँ यस्तो चिसो हुन्छ, नरम आनन्द आउने खालको। अनि तर नुहाउनु चाहिँ मनै नलाग्ने खालको चिसो हुन्छ। अनि त्यही भएर अनि गाउँ चाहिँ यस्तै हुन्छ है, नर्मल किचन घर। मेरो घर चाहिँ यस्तै छ किचन। एकचोटि बाढीले पनि भत्काइदिएको हो घर, अनि तर पनि हामीले आफै बनाएको थियौँ। राहत चाहिँ अहिलेसम्म आएको छैन। अनि यता कोइलेटो पनि आगो फुकी बलिरहेको रहेछ। अनि खाना बसाउनलाई मैले अलिअलि फुकिदिएँ। अनि बुवाले चाहिँ चामल धोएर ल्याउनु हुँदैथ्यो। अनि बुवाले चाहिँ चामल राख्नुहुन्थ्यो। अनि म चाहिँ अब फेरि असार्नु पर्ने छ नि त ढुङ्गा। अनि म चाहिँ ढुङ्गा असार्नेतिरै लागिरहेको थिएँ। अनि बुवाले नै आफै खाना सब्जी बनाउँछु भन्नुहुँदै थियो। अनि मम्मीहरू त तल मेलामा हुनुहुन्थ्यो नि त, खेतला पनि हुनुहुन्थ्यो त्यो दिन। अनि मैले चाहिँ खाजा भोक लागेको थियो। अनि बुवाले चाहिँ भुजा मात्रै खानुहुँदै थियो, भुजा र तरकारी। मैले चाहिँ अगाडि खाइसकेको थिएँ खाजा। अनि बुवाले चाहिँ गरिसक्नुभयो। अनि त्यहाँदेखि म चाहिँ फेरि उता गरेर आएँ। आउँदा त फेरि जुका आउँदो रहेछ खुट्टामा। यो जुका चाहिँ के साह्रो आएको घरसम्म नै भन्ने भयो। अनि त्यहाँदेखि चाहिँ मम्मीको फोन आइरहेको थियो। अनि मैले मम्मीलाई फोन दिएको, मम्मी त कराउँदै बोल्नुहुन्छ हँ भन्दै। अनि मम्मीले खानु बोल्नुभयो, मम्मी चाहिँ कलमा। अनि म चाहिँ यता तुम्मालाई जिस्काउँदै थिएँ।
तुम्मा भाले खानु मन छ कि छैन?
अन्त नमस्ते।
खाने मन छ कि छैन?
अनि हाम्रो तुम्माको छोरा दाजुले चाहिँ कल गर्नुभएको थियो। अनि मम्मी चाहिँ उता बोल्नुहुँदै थियो। अनि तुम्मा चाहिँ यता बसिरहनु त मेलाबाट घुरेर आउनुभयो नि त, तुम्माहरू पनि गर्नुभएको थियो। अनि यसो तल हेरेको एप्रिकोट पनि पाकिरहेको रहेछ। अनि भोलि दमक जानुपर्ने, कसैले त लगेर जानु पऱ्यो दमक। अनि राम्ररी अँधेरो पनि भएको थियो नि, तर पनि मैले टर्चले यसो देखाइदिएको नि त, भिडियोमा देखिँदैन। अनि एप्रिकोटहरू चाहिँ लास्ट हुन्छ, तर मार्केट भ्यालु चाहिँ पाएको छैन अहिलेसम्म। अनि माछालाई पनि चारो दिनु थियो मैले। अनि माछालाई चारो दिनलाई मैले चाहिँ माछाको चारो लिएर गएँ। अनि हाम्रो माछा चाहिँ लगभग हाम्रो घरदेखि 20 किलोमिटर तल छ क्या। अनि माछा खाडीमा पुगेँ। अनि माछाहरू चाहिँ देखिँदैन, अब राति त कहाँदेखि देखिन, दिउँसो त देखिँदैन। मैले माछालाई चारोहरू दिएँ। चारो सारो दिएपछि माछाहरू चाहिँ माथि निस्किन्छ क्या यो चारो दिँदाखेरि, तर त्यो देखाउँछु भनेको त्यो पनि देखिएन। अनि म चाहिँ अब त्यस्तो मेहनती त छैन, अब अल्छी अल्छी छु, तर पनि गाउँघरमा भएपछि अलिअलि त यसो गर्नु पऱ्यो। कतिले त अब भिडियोको लागि गऱ्यो भन्छ होला, तर भिडियोको लागि होइन, यति चाहिँ मेरो नर्मल ड्युटी नै हो। बुवा मम्मीलाई चाहिँ म सघाइ नै रहेको हुन्छु अलिअलि, त्यस्तो धेरै नसघाए पनि। अनि मैले माछा चाहिँ निस्किन्छ कि भनेर कति धेरै हालिदिएँ, निस्किँदै निस्किएन। अनि म पनि दिक्क लागेर राखी छोडिदिएँ चारोलाई त्यहीँ, किनकि चारो त्यहीँ राख्नुपर्छ नि त। अनि म गएँ कुखुराकोतिर। यो कुखुराहरू चाहिँ ठुलो भएपछि खाने भनेको चाहिँ हामीले होइन, हामी त्यस्तो बेच्ने चाहिँ गर्दैन। अनि कुखुराहरू चाहिँ धेरै नै भइरहेको थियो पहिला, र एउटा हामीले खास चाहिँ दुइटादेखि सुरु गरेको, अहिले चाहिँ निकै धेरै भइरहेको थियो। अनि माथि अर्कै तल अर्कै थियो। अनि त्यहाँ चाहिँ मौरो पो थियो। अनि यहाँनिर चाहिँ चल्लाहरू थियो। अनि अन्डा पनि थियो। मैले खाइहिँड्ने अन्डा चाहिँ यहीँ है लोकल, त्यही भएर हामी लोकल मान्छेहरू हो होइन। अनि मम्मीले मलाई त्यति गर्नु भन्नुभएको थियो। अनि मम्मी चाहिँ माथि मेरोदेखि भर्खर आएर बस्नुभएको थियो। अनि मम्मी चाहिँ यता चल्लाहरू थुन्नु हुँदै थियो। अनि चल्लाहरू चाहिँ म थुन्नु जान्दिनँ, अनि त्यही भएर मम्मीले नै थुन्नु हुँदै थियो। अनि कुखुरा चाहिँ टन्नै थियो है हाम्रो चाहिँ। मम्मीले चाहिँ अनि त्यहाँदेखि हाम्रोमा गाउँमा आलु सकिन आँटेको थियो, आलु सानो सानो थियो। अनि आलु छानेर लगेँ तरकारीको लागि। अनि आलु र आलुको तरकारी मम्मीले पकाउनु भयो। मम्मीले पकाएको जे पनि मिठो। अनि मैले यताउति के के गर्थेँ, मम्मीले पाहा पनि राख्नुभयो रहेछ रेडी बनाएर। अनि पाहा मम्मीले चाहिँ पाहा पकाउनु भयो। अनि म चाहिँ यसो आगोमा के केहरू सघाइरहेको थिएँ। मम्मीले सघाउँदा सघाउँदै त केही काम गर्दैनस्, जा अचार पिनेर आइज भन्नुभयो। अनि मलाई अलिअलि रुगा पनि लागिरहेको थियो। ठिक छ नि त, म पदिनाको अचार पिन्छु भनेर म चाहिँ बट्टु गरेर अर्जिना लिएर गएँ। अनि ढुङ्गा गाउँमा त ढुङ्गामा पिन्यो। अनि यहाँनिर चाहिँ मैले टिम्बुर पारो पिसेँ सुरुमा, अनि एकछिनमा चाहिँ पदिना पनि हाल्ने भनेर मैले पदिना पनि खोजेर हालेँ। सुरुमा चाहिँ यो टिम्बुर चाहिँ हाम्रै घरमा फलेको, अनि त्यो पिसेँ पिसेँ, अनि पदिना पनि पिसेँ। अनि मैले यता आएँ भात खानु। अनि रात परिसकेको थियो, बाहिर अँध्यारो अँध्यारो थियो, अनि पाखाको सब्जीसँग भात खानुपर्ने, ओहो मुखबाट राल थुक झरिसकेको थियो। अनि आएँ म अनि रुममा। अनि फेरि त्यो दिन पनि पाखा पक्रिन जान्थ्यो, अनि पाखा पक्रिन गएँ, अनि पाखा यति ल्याएँ। अनि आज चाहिँ यति बिहानै उठेर फेरि भोलि दमक जानलाई एप्लिकोटहरू टिपेँ। एप्लिकोटले चाहिँ मार्केट भ्यालु पाएको छैन।